नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। सामाजिक संस्था टिम सोसियल सर्कलद्वारा दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीलाई सम्मान। टुङ सेन्ट म्यारिजमा गोजाम विनय खेमाको सभा सम्पन्न। चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत लिङ्ग्या चियाबारीमा गोजामोमो विनय खेमाको जनसभा सम्पन्न। अखिल भारतीय गोर्खाली पार्टीद्वारा राज्यपाललाई अलग राज्यको विषयमा विस्तृत जानकारी। गोडामोमोद्वारा न्याय दिवस पालन। एकीकृत कर्मचारी संगठन विघटन गरी नयाँ जीटीए कर्मचारी संगठन गठन। सांसद राजु बिष्टलाई गोडामोमो खरसाङ ब्रान्च कमिटीद्वारा भव्य स्वागत। अब सुन्नुहोस् खबर विस्तारमा। अखिल भारतीय गोर्खा लिगद्वारा पश्चिम बंगाल राज्यपाललाई भेट गरी अलग राज्य गोर्खाल्यान्ड साथै विभिन्न मुद्दाहरूको विषयमा विस्तृत जानकारी दिएको गोर्खा लिग नेता प्रताप खातीले बताएका छन्।
डेलिगेसनलाई हिज एक्सलेन्सी गभर्नरले समय दिनुभएको थियो to discuss the political scenario of Darjeeling. We can say that proposed Gorkhaland. We had a very cordial meeting with His Excellency, almost 1 hour. अनि यो सकेर फेरि उहाँ एक महिना बस्नुहुन्छ। In the meantime, we are going to have another meeting with His Excellency.
Next meeting कहिले राखेको छ?
उहाँले हामीलाई समय दिन्छु भन्नुभएको छ।
अच्छा।
के विषयमा कुराकानी भयो मुख्य रूपमा?
अब गोर्खा लिग भनेको गोर्खा लिगको पर्यायवाची गोर्खाल्यान्ड, छुट्टै राज्य। गभर्नर भनेको प्रोटेक्टर अफ the constitution. उहाँलाई हामीले हाम्रो कुरा राख्नुको लागि हामीले समय मागेको थियौँ। उहाँले एकदम पेसेन्स हेरिङ दिनुभयो, हाम्रोमा कुरा आदान प्रदान भयो। अनि उहाँले अब गोर्खाहरूलाई एप्रिसिएट गर्नुभयो। गोर्खाहरू सबैभन्दा यहाँको सबै कम्युनिटीभन्दा ब्रेभ जाति हो, लोयल जाति हो भनेर भन्नुभयो। र हामीले त्यो सबै कुरा उहाँलाई अप्राइज गऱ्यौँ, किन हामीलाई सेपरेसन चाहिन्छ। बङ्गलादेशको जुन इन्फ्लक्स छ, हामी गोर्खाहरूको संस्कृति, हाम्रो भाषा, हाम्रो कल्चर, हाम्रो ल्याङ्ग्वेज, यो माथि प्रतिदिन अतिक्रमण छ। पश्चिम बङ्गाल सरकारको डिस्क्रिमिनेटरी एटिच्युड छ। आज 25,000 रिफ्युजीलाई पर्जापट्टा दिन्छ, टी गार्डनको मान्छेलाई पर्जापट्टा दिँदैन, डिस्क्रिमिनेटिभ छ। 1986देखि यहाँ नोकरी चाहेको एउटा प्युनको अपोइन्टमेन्ट पनि छैन, मधेसबाटै आउँछ होइन। त्यहाँदेखि यहाँ तपाईँको हेर्नुहोस्, 4287 जिटिएको इम्प्लोइजहरू त कति त रिटायर भइसक्यो। They are fighting for absorption of that permanent इम्प्लोइजको लागि फाइट गर्यो। त्यो सबै हामीले 12-13वटा पोइन्ट्स हामीले उहाँलाई देखाएका थियौँ, अप्राइज गरेका थियौँ। उहाँले सबै बुझ्नुभयो, म बुझ्छु भन्नुभयो। अनि हामीलाई एप्रिसिएट पनि गर्नुभयो, हो कि तपाईँहरू अब यहाँ गोर्खाहरूको अब इन्टलेक्चुअल उयोबाट आउनुहुँदो रहेछ भनेर एप्रिसिएट गर्नुभयो। That is the reason he is giving us another opportunity. हामीले भनेका छौँ है, यहाँ गभर्नर हाउस पनि छ। We have got Lal Kothi for the state assembly and we want him to be the first His Excellency of proposed Gorkhaland, त्यो भनेको छौँ। र अर्को कुरा, यहाँ जुन शोषण अत्याचार छ, डिस्क्रिमिनेसन छ, हो कि बङ्गालको जुन अब न्यायपालिकालाई अब त्यो होस उडाउने तरिका छ। हिजो विमल गुरुङ ममता ब्यानर्जीसँग नहुँदा उसको अगेन्स्टमा लुकआउट नोटिस होइन, उसको अगेन्स्टमा अब वारन्ट, घर कुर्की। आज ममता ब्यानर्जीसँग मिल्दा सबै माफ हो कि यसले चाहिँ क्रिमिनल जस्टिस सिस्टमलाई नै एउटा अब it is stake for the criminal justice system. Governor साहबले पनि त्यो कुरालाई मान्नुभयो र उहाँले भन्नुभएको छ है, गोर्खाहरूको केही हुन्छ हुन्छ, तपाईँहरू सुर्ताउनु पर्दैन। I came very first time, I love this people. मैले इभन दिवालीको छुट्टी पनि मैले क्यान्सल गरेँ, म यहीँ नै बिताउँछु एक महिना भनेर भन्नुभएको छ। त्यो एउटा कुरा भयो।
मनसोङ सिन्कोना बगान अन्तर्गत उच्च माध्यमिक पाठशालाले शिक्षकहरूको रिक्त स्थानहरूमा स्वयंसेवक शिक्षकहरू नियुक्ति प्रक्रियाको विरुद्धमा मनसोङ नागरिक समाजका सदस्यहरू धरना बसेको पाँचौं दिन पुगिसकेको समाजका सदस्यहरूले बताउँदै अधिक जानकारी पनि दिएका छन्।
यो धरना आज कति दिन भइरहेछ र यो धरना कहिलेसम्म यसरी लगातार चल्छ, त्यो बारे बताइदिनुहोस्।
हुन्छ। मनसोङ सिन्कोना बगानभित्र पर्छ यो मनसोङ हायर सेकेन्डरी स्कुल। र यहाँनिर जुन चाहिँ शिक्षक नियुक्तिको जुन प्रक्रिया अहिले सारा जिटिए क्षेत्रमा चलिरहेको छ, अनि यहाँ पनि शिक्षक नियुक्तिको प्रक्रिया सुरु भइरहेको थियो।
अनि कुरा के हो भने कुल हामीलाई प्रपर इन्फर्मेसन छैन, किनभने स्कुल प्रशासनले हामीलाई कुनै पनि प्रकारको सबुतहरू दिन चाहिरहेको छैन, सहयोग गरिरहेको छैन। हामीले हाम्रो जानकारी अनुसार यहाँनिर 10 जना शिक्षकहरूलाई चाहिँ नियुक्तिको प्रक्रियामा हालिसकेको थियो, जसमा 3 जना स्कुलका शिक्षकहरू जो भोलिन्टियर गरिरहेको थिए, उहाँहरूको नाम लगायत 7 जना गरेर 10 जना। अनि हाम्रो भनाइ के हो भने 7 जनालाई जस प्रकारले एपोइन्टमेन्टको प्रक्रियामा लगे, यो कुनै पनि प्रकारको वैदिक एउटा अनि प्रक्रियाको हिसाबले कुनै पनि गरिएको थिएन, जसको विरोधमा हामीले नागरिक समाजको पक्षमा हामीले धरना सुरु गऱ्यौँ र धरनाले आज कुल 5 दिन पुरा गरिसकेको छ। अनि अर्को कुरा के हो भनेदेखिले जति पनि एप्लिकेन्टहरू थियो, हामीलाई सुन्नमा आएको छ कि त्यो पनि 32 जना एप्लिकेन्टहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई कुनै पनि प्रकारको इन्फर्मेसन गराइएन यो प्रक्रियामा। अनि उहाँहरू पनि हामीसित जोडिनु भएको छ र हाम्रो माग यति मात्रै हो कि अवैध हिसाबमा गरिएको जुन चाहिँ यो शिक्षक नियुक्तिको प्रक्रियाको विरोधमा हामी धरनामा छौँ र हाम्रो माग भनेको जति पनि त्यो प्रक्रिया भयो यसलाई पूर्ण रूपले खारिज गरेर फेरि नयाँ प्रक्रिया सुरु गरिनुपर्छ। अनि म अर्को एउटा जानकारी गराउन चाहन्छु कि आज मात्रै म्यानेजिङ कमिटीका प्रेसिडेन्ट सार्जङ गुरुङज्यूबाट हामीलाई फोन आयो र भोलि स्कुलका म्यानेजिङ कमिटी, टिआइसी अनि हामी जति पनि यहाँ धरनामा बसेको छौँ उहाँ हामीलाई लिएर एउटा बैठक गर्ने भएको छ र हामीलाई आशा छ कि यस बैठकले एउटा सकारात्मक दिशा लिन सक्छ भन्ने।
शान्त रहेको पहाडलाई अशान्त बनाउनु हुँदैन भन्ने हेतुले चुङथुङ मारेबोङ तामसाङ समष्टि अन्तर्गत लिङ्ग्या चिया बगानमा शाखा स्तरीय जनसभाको आयोजना गरेको थियो। उक्त जनसभामा गोजमुमो विनय खेमा, दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुरुङले यस प्रकारले सम्भाषण गरेका थिए।
भन्दा छिटो गाउँ गाउँ टोल टोलमा गएर झन्डा पक्रेको मान्छे देखा, किनभनेदेखिलाई पहाडमा चाहिँ अहिले पनि मेरो प्रभुत्व छ, हाम्रो पार्टीको प्रभुत्व छ भनेर म्याडमलाई प्रुफ गरिहाल्नुपर्छ, नत्र भनेदेखिलाई अहिलेसम्म पनि म्याडमले हामीलाई भेटेको छैन। छ भने भन्नुहोस्, छिट्टो यो नक्साहरू देखा, होइन भनेदेखिलाई चाहिँ टिएमसीले अफिसियली अहिलेसम्म पनि हाम्रो अलायन्स एक्सेप्ट गरेको छैन, देखाहाल्न केटा हो प्लिज भनेर प्रेसर हुँदैछ यहाँ। अनि त्यो अन्डर प्रेसरमा अलिकति पछि मान्छे भेटेन भनेदेखिलाई बुकगाछाहरू लिएर पनि गर्दैछ। र त्यही प्रेसरमा त्यही देखाउनुको निम्ति 10 जना 11 जना भएको जुन उनीहरूको वार्ड काउन्सिलरहरू छ उनीहरूलाई 17 जना भन्दैछ, धत्ताउँदैछ। र त्यही प्रेसरमा मिडियामा आएर यहाँको पहाडको जनतालाई भन्दैछ कि भोलिको दिनमा म्युनिसिपालिटीको बोर्ड फर्म हुन्छ भनेदेखिलाई हाम्रो मेजोरिटी छ, उहाँहरूको 3 जना मात्रै हुन्छ भनेर प्रेसर छ। र त्यो प्रेसर रिलिज गर्दा मैले पनि भन्दैछु, हामी भन्दैछौँ ठिकै छ नि त, त्यसो भनेदेखिलाई म्युनिसिपालिटीमा लथालिङ्गै छ स्थिति।
टुङ सेन्ट म्यारी समष्टि अन्तर्गत दिलाराम चिया बगानमा 172 बुथ गोजमुमो विनय खेमा युवा मोर्चाको सांगठनिक सभा बसियो भने उक्त सभाका वक्ताहरूले पहाड शान्ति राख्नको निम्ति गोजमुमो अध्यक्ष विनय तामाङ अनि जीटीए चेयरम्यान अनित थापाले पहाड जलिरहेको समयमा उत्तम पाइला चालेर पहाडलाई शान्त पारे, साथै यसलाई यथावत राख्न सबैको कर्तव्य हो भनी मन्तव्य राखे। अनि विस्थापितहरू पहाड फर्कन पर्छ, तर बदलाको भावना लिएर होइन, गाउँघर अशान्ति भएको हेर्न चाहँदैनौँ भनी मन्तव्यहरू पोखेका छन्। गत केही दिन अघि पश्चिम बङ्गाल भुटिया जोइन्ट एक्सन कमिटीले पश्चिम बङ्गाल भुटिया डेभलपमेन्ट बोर्डले रुपियाँ हिनामिना गरेको आरोप लगाएका थिए भने अल दार्जिलिङ सिन्सास ट्राभल अध्यक्ष निमा भुटियाले उक्त आरोपको खण्डन गर्दै भुटिया डेभलपमेन्ट बोर्डले राम्रो कार्य गर्दै आइरहेको छ भन्दै जति आरोपहरू लगाएका छन् ती सबै निर्धारित हुन् भनी बताएका छन्।
म निमा भुटिया, अल दार्जिलिङ सिङ्सा ट्राइबल हाम्रो सेन्ट्रल कमिटीको म प्रेस एन्ड पब्लिसिटीको सेक्रेटरी र आज सम्पूर्ण मिडिया अगाडि हामी विशेष यो कुरा राख्न गइरहेको छौँ। र विगतको दिन, कति तारिक, विगत 5 तारिकको दिन जुन एउटा प्रेस विज्ञप्ति भयो, जो हामीले प्रेस मार्फत देख्न पायौँ कि कति एकजना एक गुटले गएर चाहिँ हाम्रो दार्जिलिङ डिएमलाई एउटा भोटिया डेभलपमेन्ट बोर्डको एगेन्स्टमा एउटा करप्सन विषय लिएर एउटा प्रेस उहाँहरूले मेमोरेन्डम चढाएको रहेछ।
र यसकै स्पष्टीकरण दिनको लागि चाहिँ आज हामी तपाईँहरूको अगाडि आएको छौँ। र विशेष त्यस प्रेस भेलामा हामीले देख्यौँ कि त्यहाँनिर जो लाटासिधा हाम्रा सिङ्सा कम्युनिटीका लामा अनि बिजुवाहरूलाई लिएर बोल्नु लगाएको रहेछ। बिचरा सर्वप्रथम म उहाँहरूलाई यस मिडियामा के भन्छ, उहाँहरू त अनभिज्ञ छ, यो विषयमा उहाँहरूलाई त्यति जानकारी पनि छैन र उहाँहरूलाई जे पाठ पढायो त्यही पाठकै हिसाबले उहाँहरूले मिडिया मार्फत राख्नुभयो। र अब आयो कुरा स्पष्टीकरणको। स्पष्टीकरणमा चाहिँ त्यहाँनिर उहाँले एलिगेसन लगाउनु भएको रहेछ, जति पनि हाम्रो विशेष हाम्रो सिङ्सा हाम्रो परिवारहरू कम्युनिटीहरू जहाँ जहाँ छ त्यस त्यस क्षेत्रलाई मात्रै उहाँले इन्डिकेट गरेर चाहिँ गर्नुभएको रहेछ। विशेष हाम्रो भोटिया बोर्डबाट बनिने टासिलिङ हाउसिङ स्किम अनि कम्युनिटी हल अनि नाला झोडाको कुरा गर्नुभएको रहेछ र पिउने पानीको। र म सबभन्दा पहिला एक नम्बर उहाँले पिउने पानीको कुरा गरेको छ। पिउने पानीकै कुरादेखि म तपाईँहरूलाई स्पष्टीकरण दिन चाहन्छु। र यो विगत यो पिउने पानी सुकिया पोखरीको जनताको लागि भोटिया विकास बोर्डबाट 2018-19 को स्किममा पास भएको हो र यसकोमा पुरा हिनामिना भएर भनेर उहाँले भन्नुभएको रहेछ। यो हामीले लास्ट 1 तारिक 9 महिना 2019मा हामीले यसको कार्य कम्प्लिट गरेर हाम्रा भोटिया बोर्ड चेयरम्यान श्री पाल्देन ढेन्डुप भोटियाकै बाहुलीबाट नै हामीले ओपनिङ गरेको थियौँ र त्यस समय पनि हामीले मिडियाहरूलाई राखेर नै हामीले त्यस विषयमा पुरा जानकारी दिइसकेको छौँ। र यो 1.5 साल बितेर गएर फेरि आजको दिनमा पानीको विषय लिएर उस गर्दाखेरि चाहिँ अलिकति कुरी कुरी पनि लाग्यो कि अहिलेसम्म सुकियाको जनताले त्यो पानी खाइरहेछ। र यो विगत दिनमा एउटा स्पष्टीकरण म तपाईँहरूलाई के दिन्छु, यो विगत लकडाउनको टाइममा कतिजना त्यो त्यस्तै व्यक्तिहरूले चाहिँ त्यो जङ्गलको कतिवटा पाइप चाहिँ भचाइदिएको छ र माने भन्ज्याङ रोडमा हिजो अस्ति त्यो महिलाको थाक भएको उसमा जाँदाखेरि त्यहाँनिर पहिरोले गएर त्यहाँनिर पानी बितेको छ, त्यति मात्रै छ। अरू त्यो पानी अहिलेसम्म राम्रै छ र त्यसलाई मर्मतीको जरुरत मात्रै छ, तर त्यसमा एक पैसा पनि हिनामिना भएको छैन। र दोस्रो कुरो छ, सुकिया पोखरी लामा साङ्गे उहाँको छोरा ढेन्डुप भोटियाको घर आगलागी हुँदाखेरि उहाँलाई 5 लाख रुपियाँ दिन्छ भनेर 13 तारिक कतिको मिडियाले 13 सेप्टेम्बरको हो त्यस्तो कुराको उहाँले पनि भन्नुभएको थियो र उहाँले खुद पनि त्यो लामा साङ्गेज्यूले पनि उहाँले त्यो मिडियामा भनेको रहेछ।
13 सेप्टेम्बर।
त्यसमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ उहाँको अलरेडी बोर्डबाट घर इस्यु भइसकेको हो र उहाँले घर पनि बनाइसकेको हो र बादमा त्यो आगलागी काण्ड हुँदाखेरि चाहिँ हामी सम्पूर्ण सेन्ट्रल कमिटी, यस सेन्ट्रल कमिटीको हलमा नै हाम्रा चेयरम्यानज्यू पाल्देन ढेन्डुप भोटियाज्यूलाई हामीले रिक्वेस्ट गरेर चाहिँ हामीले दुई घरको सामान चाहिँ उहाँलाई गिराइदिनु भनेको थियो र उहाँले त्यो टाइममा दुई घरको इमर्जेन्सीमा चाहिँ उहाँले चाहिँ त्यो दुई घरको मेटेरियल्स चाहिँ त्यहाँनिर पुरा सहयोग दिएकै हो। तर।
माक्पा खरसाङ क्षेत्र सचिव गोपाल गुप्त, दार्जिलिङ सदस्य भारत पटेल अनि DYFI Darjeeling जिल्ला सभापति सचिन खातीले खरसाङको एक पत्रकार सम्मेलन मार्फत गोजामुमो 1 का अध्यक्ष विमल गुरुङ अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी माझको सम्झौतालाई जनता समूह स्पष्ट पार्न नैतिक कर्तव्य हो भनी बताएका छन्।
अब बीजेपीले नै दार्जिलिङको राजनीतिमा एउटा एमएलए पनि जितेर गयो, तीन तीनपल्ट एमपी पनि इलेक्सन जित्यो र पहाडको मान्छेको सेन्टिमेन्टलाई लिएर पहाडको मान्छेको एउटा भावनासँग खेलवाड गरेर वास्तविक समस्या चाहिँ जिउको त्यो नै राखिरहेको छ जस्तो हामीलाई लाग्छ। र यो विभाजनको राजनीति र यो अब पहाडमा जुन प्रकारले छ त्यस बीजेपी हाम्रो मुद्दामा सिन्सियर छैन भन्ने कुरा विमल गुरुङले बुझ्नुमा 15 वर्षको समय लाग्यो। 15-16 वर्षपछि विमल गुरुङले बुझे कि बीजेपी सिन्सियर छैन भनेर ऊ फेरि ममताकै शरणमा गयो। र जे होस्,
माक्पा चाहन्छ कि विमल गुरुङको के बातचित भयो ममता सरकारसँग, त्यो तपाईँहरू चाहन्छ खुलस्त भयो भने चाहिँ।
त्यो अलिकति खुलस्त भयो भने चाहिँ यहाँको जनता अनभिज्ञै छ र त्यो जनतालाई पनि जानकारीमा आएको राम्रो हो।
हजुर हजुर
र यो भयो। अनि हामीले अर्को जमिनको अधिकार, प्रजापट्टाको कुराहरूलाई लिएर पनि डिस्कसन गऱ्यौँ।
हजुर
हाम्रो पहाडमा धेरैवटा यस्तो जमिनहरू छ जहाँ जमिनमा पुर्खौँदेखि बसेर आएको छन्, तर उनीहरूको अहिलेसम्म कुनै जमिनको डकुमेन्ट्स पेपर केही पनि छैन। उनीहरूको आफ्नो जमिन पनि त्यो सरकारी रूपले अथवा यो हिसाबले आफ्नो जमिन पनि छैन र उनीहरूलाई पनि त्यो जमिनमा जहाँ बसोबास गरिरहेका छन् उनीहरूलाई पर्जापट्टाको व्यवस्था सरकारले चाँडोभन्दा चाँडो मिलाउने काम गर्नुपर्छ, किनभने यो धेरै दिनदेखिको कुराहरू थियो। र आउँदो दिनमा हामीले अब कतिवटा कार्यक्रमहरू गर्ने निश्चय गरेको छौँ। गाडीधुरामा, सोनादामा, सेवकमा हामी मिटिङहरू गर्छौँ र यो हामी 29 तारिक नोभेम्बरको दिन दार्जिलिङमा हाम्रो वयोवृद्ध नेता दिवंगत कमरेड आनन्द पाठक, जसले चाहिँ दार्जिलिङको राजनीतिमा एउटा ठुलो भूमिका निर्वाह गरेर आउनुभएको छ। उहाँको 1985 सालको स्वायत्त शासन, नेपाली भाषाको आन्दोलनको त्यसमा उहाँको अंशग्रहण, भूमिका र उहाँको योगदान, यो सम्पूर्ण विषयलाई हामी भुल्न सक्दैनौँ। र उहाँको यो 29 नोभेम्बरमा एउटा पुण्यतिथिको कार्यक्रम हामी दार्जिलिङमा गर्दैछौँ। कमरेड आनन्द पाठकको पुण्यतिथिको कार्यक्रम पनि हामीले त्यो ठिक गरेका छौँ। र अरू विषयवस्तुहरूमा छ र हामी चाहन्छौँ जनता सचेत भइदिने, टिएमसी र बीजेपीको लोलोपोतोमा लागेर पहाडको मूलभूत समस्याहरूलाई पन्साउने काम गर्नु हुँदैन। सिपिएमको गभर्मेन्टले अथवा लेफ्ट फ्रन्ट गभर्मेन्टले सुरुदेखि नै दार्जिलिङलाई रिजनल अटोनोमीको कुरा गरेर आएको हो। रिजनल अटोनोमीको निम्ति अहिले पनि कम्युनिस्ट पार्टी एकमतमै छ, अहिले पनि त्यो पक्षमै छ। पहाडमा छैटौँ अनुसूचीको दाबी उठ्दा त्यसलाई पनि विधानसभामा पारित गराएर बिल पठाएकै हो र डिजिएचसी पनि वामफ्रन्ट सरकारको सहयोगितामा 21 वर्ष राम्रोसँगले चलेकै हो र आउँदो दिनमा पनि हामीलाई लाग्छ दार्जिलिङको जनताले सचेत भएर नै यसलाई हेर्नुपर्छ।
जीटीएमा कार्यरत अस्थायी कर्मचारीहरूको संगठन एकीकृत कर्मचारी संगठनलाई विघटन गरी नयाँ संगठन जीटीए कर्मचारी संगठन गठन गरेको जीटीए अध्यक्ष अनित थापाले सम्भाषण मार्फत बताउँदै थप जानकारी पनि दिएका छन्।
झुकाउँदिनँ पनि हेर्नुहोस्, नझुकाइदिन गरिदिन्छु। यो पालि जीटीएको प्रिन्सिपल सेक्रेटरी सरले पनि तपाईँहरूको यहीँ लिडरहरू छ, उहाँहरूलाई धेरै गाइड गर्नुहुँदै थियो, यसरी गर्नुपर्छ। उहाँ धेरै पोजिटिभसँगले गाइड गर्नुहुँदै थियो, सिएसलाई उहाँ पक्षमा राख्नुहुँदै थियो। हेर्नुहोस्, तर यो खालके कर्मचारीको डिस्प्युटेडले काम गर्ने एनर्जी जान्छ नि काम गर्नेलाई। कुनै पनि म तपाईँहरूलाई भन्छु, कुनै पनि तपाईँहरूलाई एफिलिएसन्स हुनुपर्छ भन्ने जरुरी पनि छैन। म त्यो पनि भनिदिन्छु। हेर्नुहोस्, म घरमा जनमुक्ति मोर्चाको लिडर भएरै भन्दैछु, तर कर्मचारी चाहिँ नटुट्नु नि भन्ने मात्रै हेर्नुहोस्। यो झन्डाले चाहिँ तपाईँहरूको रेगुलराइज गर्दैन, यो चाहिँ पक्का प्रुफ भइसकेको छ नि त। युनाइटेड भएर बस्यो भने तपाईँहरूको साउन्ड बेसी। अब यहाँ कम्पिटिसन होला जस्तो भइसक्यो। मैले सुन्दैछु हाम्रोमा आएर लिस्ट काट्छ अरे, उसकोमा आएर लिस्ट काट्छ अरे भन्ने कुरा पनि सुन्दैछु मैले। हेर्नुहोस्, कर्मचारीको म चेयरम्यान म पनि सक्दिनँ काट्नु। तपाईँहरू सरकारको टिका लाएर बसेको मान्छेहरू हो, तपाईँहरू सरकारी मान्छे हो। तर सरकारी मान्छेको लिस्ट काट्नु कसैले म पनि सक्दिनँ। मैले भन्दैछु त, आज जीटीएको एडमिनिस्ट्रेटर मलाई सरकारले बनाएको छ, म पनि सक्दिनँ। र मैले भन्दैछु त, पहाडमा हाम्रै मान्छेले हाम्रो मान्छेलाई मतलब मिसगाइड गर्दा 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 हाम्रो यो हालत भएको। जे कुरामा पनि राजनीति गर्ने बानी हाम्रोमा, सानो सानो कुरामा उठ्दादेखिको सुत्दासम्म राजनीति गर्छ। अहिलेसम्म पहाडमा राजनेताहरूले भनेको कुरो केही पनि ल्याउनु सकेको छैन। के ल्याएको छ भन्नुहोस् त? यो बाटो, पानी, रोड भनेको त्यो सिस्टमले आउँछ, जहिले पनि आइरहन्छ, बनिरहन्छ। उपलब्धि के छ लु 86देखिको अहिलेसम्मको हाम्रो ठोस उपलब्धि के छ? मैले बार बार भन्छु, 86देखिको अहिलेसम्मको उपलब्धि भनेको इम्प्लोइमेन्ट एक्सचेन्ज भएको उडायौँ, रिजनल सी लागू थियो त्यो पनि उडायौँ। तपाईँहरूलाई इम्प्लोइमेन्ट एक्सचेन्जको बाट सिस्टममा हालिदिएको तपाईँहरूको यो हालत पनि हुँदैन थियो त्यति बेला। भुलै भुल भएको छ नि त। म त भन्दैछु त, सबै बिग्रिसकेको चौकीमा म आइपुगेको छु। यता बद्दा पनि घोच्छ, उता बस्दा पनि घोच्छ मलाई।
गोरामुमो कालिम्पोङ वर्किङ कमिटी संयोजक लोक्साङ तामाङले आज 9 नोभेम्बर 2020 को दिनलाई न्याय दिवसको रूपमा पालन गरेको साथै प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति माग राखेको बताएका छन् भने गोर्खाहरूको दीर्घकालीन मुद्दा पूरा गर्नुपर्छ भनी मन्तव्य पनि पोखेका छन्।
न्याय दिवसको उपलक्ष्यमा समस्त गोर्खे सन्तानहरूमा अभिवादन अनि न्यानो अभिनन्दन जनाउँदै हाम्रो प्रेस मिडियाका भाइहरूलाई पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीको तर्फबाट यस आज 9 नोभेम्बर 2020 को दिनलाई विशेष गरेर न्याय रूपमा पालन गर्दैछ। कारण विशेष गरेर भारत राष्ट्रले हालैमा मात्रै तपाईँले याद गर्नुभयो, यहाँनिर हाम्रो महामहिम राज्यपाल दार्जिलिङ एक महिनाको लागि आउनुभएको छ र उहाँले नै भन्नुभएको छ, यहाँनिर लेखिदिएको छ 370 अनि राम जन्मभूमि जस्तो कचल्टिएर बसेको समस्यालाई त उहाँले समाधान गर्न सक्यो भनेदेखिलाई यो गोर्खाहरूको समस्या निश्चय समाधान हुन्छ भनेर पनि उहाँले यो पेपरमा पनि दिइसक्नु भएको कुरोहरू हो। त्यसैले गर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजसम्म पनि आफ्नो धैर्यता बनाएर राखेको छ। अनि हामीले अहिले त हिजै मात्रै हामीले चाल पायौँ कि सांसद महोदय श्रीमान राजु विष्टज्यू, जो अहिले बीजेपीको भारतीय जनता पार्टीको राष्ट्रिय प्रवक्ता पनि हुनुहुन्छ, र उहाँले भन्नुभएको छ कि चुनाव अगाडि पनि समाधान हुने केही कुरो लक्षणहरू उहाँले बोलेको जस्तो लाग्यो र हामीलाई विश्वास छ, किनभनेदेखिलाई एउटा राष्ट्रिय प्रवक्ता भएर बोल्नु त्यो सानो कुरो होइन, ती एक एकवटा शब्दका मूल्यहरू हुन्छन्। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुरा विश्वास पनि गर्दछ र विशेष गरेर अब हामीले चाहिँ चाहेको, अब धेरैले भन्छ बोलेको वचनहरू कार्यान्वयन हुँदैन भनेर, तर अब हामीलाई पुरा विश्वास छ कि यो हाम्रो जुन चाहिँ संवैधानिक स्थायी समाधान चाहिँ अब पूर्ण रूपले संविधानमा चाहिँ अब आएर चाहिँ त्यसले मान्यता पाएको हुन्छ भनेर। अनि हामीलाई पुरा विश्वास छ त्यो पानीमा अनि बलुवामा लेखिएको अक्षरहरू हुने छैनन्, अनि त्यो निश्चय नै ढुङ्गामा कुदिएको जस्तै सुनको अक्षरमा र अनि संविधानमा गोर्खाहरूले न्याय पाएको अथवा पर्मानेन्ट पोलिटिकल सोल्युसनको चाहिँ त्यसमा उल्लेख भएको हामी पाउँछौँ भन्ने हामीलाई पुरा विश्वास छ। र यो अहिले जुन क्रम चलिरहेको छ राजनैतिक एउटा विचारहरू यहाँनिर, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजसम्म पनि आफ्नो धैर्यता बीजेपीसम्म बनाइरहेको छ। अनि नरेन्द्र मोदीज्यूले भन्नुभएकै छ कि गोर्खाहरूको सपना मेरो सपना भनेर, र त्यसैले गर्दा आज न्याय दिवसको उपलक्ष्यमा चाहिँ हामीले उहाँले भनेको कुरो सबैको साथ, सबैको के अरे विश्वास, सबैको विकास भनेर। र अब चाहिँ गोर्खाहरूलाई चाहिँ के चाहियो भनेर भन्दा चाहिँ न्याय चाहियो। हामीले राष्ट्रलाई दिएको बलिदान, योगदान अनि इमान्दारिता र अहिलेसम्म पनि हामीले धैर्य गरेका छौँ र धैर्य गरेकोलाई सम्मान गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र अब तपाईँ हामी सबै नै एउटा आश्वासित भएर अब बाँचिरहेकोहरू जस्तो छ, तर हामीलाई यसपालि पुरा विश्वास छ कि नरेन्द्र मोदीज्यूले चाहिँ न्यायको चक्र चाहिँ पूर्ण रूपले घुमाउनुहुन्छ भनेर। र यहाँनिर अब आइबीको भाइहरू छ भने उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु कि आजको यो न्याय दिवसको उपलक्ष्यमा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ संवैधानिक स्थायी समाधान हुनुपर्छ भनेर जुन हामीले एउटा सन्देश यहाँनिर आज दिन चाहेका छौँ, त्यो उसलाई चाहिँ के अरे सोझै तपाईँले दिल्लीमा चाहिँ प्रसारण गरेर चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ आज यो न्याय दिवसको उपलक्ष्यमा चाहिँ आफ्नो शब्दहरू यसरी जाहेर गरेको छ भनेर चाहिँ भनिदिनुहोस् भन्ने म के अरे विशेष गरेर के अरे भाइहरूलाई निवेदन गर्न चाहन्छु। साथसाथै अब तिहार पनि आइरहेछ अनि दीपावलीको पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अगुवाई यहाँहरू सबैलाई कालिम्पोङवासीमा एउटा खुसीका क्षणहरू सबैलाई बाँड्न सकौँ र भन्ने हामी निवेदन गर्न चाहन्छौँ। निश्चय अब हामी यहाँनिर के अरे खुसी भनेर थोरै धेरैमा होस नराखी गर्छौँ र यो जति पनि अहिले पर्यावरणको अथवा यो जुन अहिले हाइकोर्टको जुन निर्देशालयहरू छ, निर्देशहरू छन् कि यो बम विस्फोटनहरू गर्ने, पटेकाहरू पड्काउनेहरू, यस्ता कुरोहरूलाई चाहिँ अब हाम्रोहरूले पनि खुब याद गर्न पर्यो र हामीले ठुल्ठुला आवाज हुने ती पटेकाहरू चाहिँ नपड्काएर त्यसलाई एउटा हामीले पनि पर्यावरणलाई सम्मान गरौँ।
र अहिले त धेरै क्षेत्रमा त यसको पूर्ण रूपले के अरे बन्द गरिएको कुरोहरू पनि घोषणा गरिसकेको छ। तथापि तपाईँ हामी सबैले यहाँनिर एउटा आनन्द लिन्छौँ, तर त्यस्ता ठुल्ठुलो क्षणमा आफूले एकछिन होस नराखिकन त्यस्ता पटेकाहरू चाहिँ विस्फोटन नगरौँ भन्ने हामी कालिम्पोङवासीलाई निवेदन गर्न चाहन्छौँ। अनि अहिले हामीले देख्दैछौँ कि कोरोनाको महामारी अझै बढेर गएको जस्तो लाग्छ। म सबैलाई निवेदन गर्न चाहन्छु कालिम्पोङवासीलाई, तपाईँ हाम्रो यो के अरे मानव जीवन कति बढी मात्रा बहुमूल्य मानव जीवन हो र यसलाई पाउन घरिघरि पाइँदैन र यसलाई हामीले बचाउन निम्ति चाहिँ आज जुन रूपले सरकारले दिएका निर्देशहरू छ, गाइडलाइन्सहरू छ, हामीले सोसियल डिस्टेन्सहरू अनि मास्कहरू पहिरिएर आफूलाई बचाउँ र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्नेमा चाहिँ लागि परौँ भन्ने म तपाईँहरू सबै कालिम्पोङवासीलाई विशेष गरेर आजको यस न्याय दिवसको उपलक्ष्यमा चाहिँ यहाँहरू सबैलाई आह्वान र निवेदन गर्न चाहन्छौँ। निश्चय नै सबैले यस कुरोलाई गम्भीरताको साथमा लिनुहुनेछ भन्ने र हामीलाई खुसी छ कि एउटा बीजेपीको हाम्रो अब दार्जिलिङ समष्टिका सांसद महोदय राजु विष्टज्यू आउनुभएको छ, साथै उहाँ भारतीय जनता पार्टीको राष्ट्रिय प्रवक्ता हुनुहुन्छ। उहाँ पनि हिजो आउनुभएको छ, अस्ति दिन आउनुभएको रहेछ। उहाँले के अरे गभर्नर राज्यपाललाई पनि भेटिसक्नु भएको कुरोहरू छ र हामी आशा गर्छौँ उहाँले निरन्तर लागिरहनु परेको छ कि गोर्खाहरूको राजनैतिक समाधानलाई स्थायी समाधानमा परिणत गर्छु भन्ने उहाँको जुन सङ्कल्प छन् अनि बीजेपीले लिएका सङ्कल्पहरूलाई त्यसलाई सम्मान गरेर निश्चय नै यो शीतकालीन अधिवेशनमा साथै यो 2021 को चुनाव हुनुभन्दा अगाडि नै के अरे पहाडले पूर्ण रूपले मुस्कुराएको पाउँछन् भन्ने हामीलाई पुरा विश्वास छ र यसमा उहाँ लागि पर्नुहुनेछ भन्ने हाम्रो उहाँलाई शुभकामना पनि छ। धन्यवाद।
पुल बिजनबारी समष्टि अधीनस्थ गोक 2 ग्राम अन्तर्गत कोलबुङको विभिन्न बाटो सरसफाई तथा उक्त क्षेत्रको सार्वजनिक खेल मैदानलाई सफाईको निम्ति गोरामामो दार्जिलिङ टाउन कमिटी अध्यक्ष अजय एडवर्डले जेसीबी मसिन प्रदान गरेको पनि स्थानीय निवासीहरूले बताएका छन्।
आज आइदिने भएको यस टोलीमाथि सर्वप्रथम अनि यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई गोर्खाली अभिनन्दन। र म विशेष यस च्यानल मार्फत के जनाउन चाहन्छु भनेदेखिलाई आजको यस परिस्थितिमा पनि हाम्रो यस गाउँ भेगमा हाम्रो 100 डेजले बनाएको यो बाटोहरू प्रायः जीर्ण अवस्थामा भएको थियो, धेरै सालदेखि भत्किएर पानी झरी लामो अविरल पानीले गर्दा। र यस्तो अवस्थालाई हामीले निकै पहिला अघि मे जुनतिर नै हामीले एउटा वाट्सएपमा मार्फत हामीले एडवर्ड फाउन्डेसनमा प्रति एउटा हामीले यसलाई निवेदन जाहेर गरेका थियौँ, जुन चाहिँ हाम्रो जेएनएलएफ पुल बिजनबारी समष्टि माध्यमद्वारा, र उहाँहरूले यसलाई सठिकसँगले पुर्याइदिनु भयो। अनि उहाँले पनि यो फाउन्डेसनले हाम्रो यस दुखेसोलाई बुझिदिनु भएको हामी एकदमै धन्यवादी छौँ। र यो कार्य एकदमै सराहनीय छ र यस कार्यलाई सबैले नै रुचाएको छ। अनि यो अहिलेको समय सापेक्षित भएको हामी एकदम अनुभव गरिरहेका छौँ। र यो कार्य चाहिँ सम्पूर्ण पहाडले नै रुचाउनु पर्ने यो जुन चाहिँ हामीले देखिरहेका छौँ र आवश्यक आजको वर्तमान परिस्थितिलाई यो आवश्यक छ। र यस फाउन्डेसन मार्फत धेरै है युवा जमातलाई पनि असल बाटोमा डोर्याउने एउटा जमर्को गरिएको हामीले सञ्चार माध्यमबाट डे बाई डे देखिरहेका छौँ अनि महसुस हामीले प्र्याक्टिकल रूपमा गरिरहेको हामीले पाएका छौँ। र हाम्रो यस भेगमा पनि धेरैवटा यस्ता है कुलतमा नफसोस् भनेर भाइ बहिनीहरूको निम्ति हामीले ग्राउन्डहरू बनाउने पनि हामीले मर्मती गर्ने है त्यस्ता खेल खेलानहरू गरोस् भन्ने हेतुले हामीले उहाँहरूलाई जाहेर गरिसकेका छौँ आजकै यस भेटघाटद्वारा। र यो सम्बन्धित विभाग कहाँ पुगिसकेको हामीले महसुस भएको छ र त्यसको निम्ति पनि उहाँहरूले ध्यान दिएर गरिदिन्छ भन्ने हामी एकदमै आशावान्वित छौँ। अनि यस भेगको सबै मानिसहरूको चाहना पनि त्यही छ र यस विषयमा हामीलाई एकदमै हामी गर्व गर्छौँ। आज यो पहाडले चाहेको यस्तो चाहिँ म खरसाङ, कालिम्पोङ, दार्जिलिङ, डुवर्स, सिलगढीमा पनि यस्तो अझ एडवर्ड जस्तो व्यक्ति चाहिँ हामीलाई चाहिन्छ भन्ने आजको युगले मागेको छ र हामी एकदमै उहाँप्रति धन्यवादी छौँ। र उहाँलाई हामी यस गाउँमा एउटा भिजिटको निम्ति है उहाँलाई हामीले धेरै अघिदेखि हामीले अपिल गरेका छौँ, तर उहाँको व्यस्तताले गर्दा उहाँले हामीलाई क्षमा मागिरहनु भएको छ र एक दिन अवश्य उहाँ आइदिनुहुन्छ र यो एरियामा पनि उहाँको एउटा है असल कार्यको निम्ति चाहिँ उहाँ आइदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यस च्यानल मार्फत म उहाँलाई धन्यवाद, साथै यो टिमलाई, यहाँ हामी जुन चाहिँ एक्सकाभेटर चलाउने भाइहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँहरूले असलसँगले हामीलाई कोअपरेट गर्नुभएको छ र सम्पूर्ण मेरो समष्टिको साथीहरूलाई, मेरो गाउँले छिमेकीहरूलाई, समाज विशेष देउराली सङ्घ कोलबुङलाई धन्यवाद दिन्छु। उहाँहरूले एकदमै सराहना गर्नुभएको छ र यो कार्य फेरि पनि यथावतै रहनेछ भन्दै सबैलाई धन्यवाद दिन्छु। हुन्छ।
वर्तमान सांसद राजु विष्टलाई लङभ्यू चियाबारीमा गोरामुमो खरसाङ ब्रान्च कमिटीद्वारा भव्य स्वागत जनाइयो भने उक्त स्वागत भाषणमा सांसदले हालसम्म भारतको संसदमा गोर्खाहरूको मागप्रति बारम्बार आवाज उठाइरहेको बताउँदै अधिक जानकारी पनि दिएका छन्।
सांसद बनाउनु भयो, 1.5 साल जति हुन लाग्यो, 8 महिना कोरोना भयो, तर 8 महिना मैले टाइम पाउँदा पार्लियामेन्ट हाउसमा ठोकी ठोकी जय गोर्खा भनी भनी मैले भाषण दिएको छु। आजसम्म 17वटा सांसद गइसके, तर यो रेकर्डमा तपाईहरुले उठाएर हेर्नुहोस्, यतिसम्म छाती ठोकेर टेबल ठोकेर बोलेको सायद थिएन पनि होला। म ऋणी छु तपाईहरुको, यो मेरो कर्तव्य पनि हो। अब कुनै पनि सांसद हुँदा उसले 5 साल जसरी पनि निकाल्नुपर्छ, तर मेरा लागि पोलिटिक्स इम्पोर्टेन्ट होइन, मेरा लागि मेरा जाति र मेरा मान्छे ज्यादा इम्पोर्टेन्ट हुन्। म पोलिटिक्समा पैसा कमाउन या कुनै कुर्सी ताकेर आएको पनि होइन। र आज पनि मेरो प्रथम कर्तव्य भनेको जातिको उन्मुक्ति र उद्धार नै हो। भोलि पनि त्यही नै हुनेछ। म आजसम्म पनि त्यही काम गर्दैछु, आउँदो दिनमा पनि त्यही काम गर्छु। चिया बगानलाई लिएर भारत सरकारले एउटा ठुलो बिल पास गर्यो, तपाईहरुले त्यो हेर्नु पनि भयो होला। मैले धेरैचोटि यो कुरा विषयवस्तुहरू राखिसकेँ। आउँदो दिनमा चिया बगानमा काम गर्ने श्रमिकहरूले मिनिमम वेज कमसे कम 300 रुपियाँ पाउनेछन्। कानुन बनिसक्यो, रुल्स बनिँदैछ, 2-3 महिनामा त्यो लागू हुन्छ। अरू पर्जापट्टा अब चुनाव जितेर बीजेपीलाई सरकारमा आउन दिनुहोस्, आएका भोलिपल्ट पर्जापट्टा हामीहरूको डिस्ट्रिब्युसन हुन्छ। यी सबै कुराहरू फेरि फेरि चुनावका बेलामा पनि अरू बेलामा पनि गरौँला, तर मुख्य हामीहरूका कुरा भनेको 11 जनजाति र स्थायी राजनीतिक समाधान। हामीहरू सबै गोर्खाले स्थायी राजनीतिक समाधान भनेको गोर्खाले नै बुझ्छौँ। भारतीय जनता पार्टीले पनि 2019 मा स्थायी राजनीतिक समाधान गर्छु भनेर लेखिदिएको छ संकल्प पत्रमा। आज ठुला ठुला नेताहरू जनतालाई भ्रमित गर्ने काम पनि गर्दैछन्। अब ममता दिदीले दिने अरे गोर्खाल्यान्ड, अब ममता दिदीले दिने अरे पिपिएस। ल हेर्नु त कति अचम्मको कुरो, छक्कै पर्नु छ। अच्छा सुन्नुहोस्, अगर हामीहरूलाई यहाँदेखि अमेरिका जानु पर्यो भने साइकलमा चढेर पुगिन्छ? एरोप्लेनमा चढ्नु पर्यो नि त्यसका लागि त। अब मान्छे अमेरिका जानको लागि साइकलमा चढेर हिँडे, कहाँ जाने भन्दा अमेरिका जाने अरे। ल हेर त हामीलाई लाटो सम्झेको। हामीहरूको जुन स्थायी राजनीतिक समाधान र 11 जनजातिको स्टेटस दिने काम सिर्फ और सिर्फ मात्र भारतको संविधानले दिन सक्छ, अरू कसैले दिन सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। भारतको कन्स्टिट्युसनले, भारतको संविधानको अन्तर्गत मात्रै हामीहरूको स्थायी राजनीतिक समाधान हुन सक्छ र हामीहरूको 11 जातिले जनजातिको दर्जा पनि त्यो कन्स्टिट्युसनका माध्यम मार्फत मात्रै पाउन सकिन्छ। दिदीले दिने काम होइन, दिदीले दिन सक्दैन, अरू कसैले पनि दिन सक्दैन। र संविधानमा संशोधन गरेर संविधानको अन्तर्गत कानुन बनेर मात्रै हामीहरूको समाधान हुन्छ। त्यो समाधान गर्ने काम संसद भवनको हो। त्यो संसद भवन चलाउने काम, बिल पास गराउने काम केन्द्र सरकारको हो, त्यो मोदीजीको काम हो, त्यो अमित शाहजीको काम हो। उहाँहरूले मलाई आश्वासन पनि दिनुभएको छ र योपालि चुनाव पनि आउँदैछ। म कोसिस गर्दैछु, जोडतोडले कोसिस गर्दैछु कि चुनावभन्दा अगाडि केही न केही गरेर म आफ्नो गोर्खे सन्तानका लागि अवश्य देखाउने छु। अब मान्छेले झुक्क्याउन दिँदिनँ म कसैलाई, कुनै नेताले जनतालाई झुक्क्याउन पाउँदैन। अब धेरै झुक्कायो, आजदेखि हो हामीले दुःख पाएको। हामीले दुःख पाएको कारण यो लोङभ्यूको मालिक भन्दा हामीहरूका नेताहरूले गर्दा बेसी हो। त्यही भएर अब हामीहरू हेर्नुहोस्, झुटको राजनीतितिर लाग्नु हुँदैन है। हामीहरूले सत्यका साथमा सत्यका मार्गमा हिँड्नुपर्छ। सबै जनताहरू तपाईँहरू सचेत हुनुहुन्छ। तपाईँहरूले मलाई ठुलो माया र यत्रो बेसी भोट दिएर जिताएर मलाई सांसद बनाउनु भयो, मेरो त कर्तव्य हो, त्यसको म पालन गर्छु। अनि हामीहरू सबै एलायन्स पार्टीका साथीहरू दाजुहरू सबै मेरा साथमा हुनुहुन्छ, मेरो हात मजबुत बनाइदिनु भएको छ, त्यसका लागि म उहाँहरूप्रति पनि कृतज्ञ छु, आभार छु। र हेर्नुहोस्, आउँदो दिनमा धेरै ठुला ठुला काम हुन्छन्। हेर्नुहोस्, यो पिपिएस भनेको सानो काम होइन नि, यो साइकल किन्ने जस्तो काम होइन नि, यो ठुलो भव्य काम हो, यत्रो ठुलो काम हो। त्यसका लागि पनि काम चल्दैछ। हामीहरूको केन्द्रको सरकार अमित शाहज्यू, मोदीज्यू स्वयं हामीहरूको विषयवस्तुलाई लिएर धेरै गम्भीर हुनुहुन्छ र उहाँले पनि, उहाँसँग पनि धेरैचोटि यो विषयलाई लिएर कुराकानी भइसकिरहेछ।
आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् सिरङ्गी टेलिभिजन। नमस्कार।